यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली एकता सन्देश जापान।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नेपाली एकता सन्देश जापान। हामी फेरि तपाईँहरूको बिचमा एउटा अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। तपाईँहरूको बिचमा हामीले विभिन्न तह र तबकोका व्यक्तित्वहरूलाई, विज्ञहरूलाई लिएर छलफल, बहस र निचोडसम्म पुग्ने जुन प्रयत्न गर्दै आइरहेका छौँ, आज पनि त्यही सिलसिलामा अर्का नयाँ अतिथि लिएर उपस्थित भइसकेका छौँ। आजको अतिथि पाहुना हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलजी। हामी देशको समसामयिक विषय र अहिले निकै चर्चामा रहेको जलजला उपन्यासको बारेमा कुरा गर्नेछौँ। जलजला उपन्यास नेपालको एउटा चाहिँ कम्युनिस्टको धरोहर, एक प्रकारले कम्युनिस्टको गुरु नै मानिने व्यक्ति मोहन विक्रम सिंहले लेख्नु भएको र उहाँसँग नजदिकी रहेर एउटै परिवारमा रहेर भएर पनि र त्यो जलजला उपन्याससँग चाहिँ अलि नजदिकी भएर काम गर्नुभएको हुनाले यसको बारेमा दुर्गा पौडेलजीलाई बढी अनुभव भएको कारणले त्यो विषयमा अलि बढी कुराकानी गर्नेछौँ र साथै वर्तमान देशको राजनीति, सङ्घीयताको विषयमा पनि केही संवाद गर्नेछौँ र त्यसैले ढिला नगरी आजको कार्यक्रममा म दुर्गा पौडेलजीलाई स्वागत गर्न चाहन्छु। दुर्गाजी नमस्ते। अनम्युट गरिदिनु होला माइक चाहिँ।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
मैले कार्यक्रमको प्रश्नभन्दा पहिले नै यहाँ केही कुरा राखिसके, पक्कै सबैले सुन्नु पनि भएको छ र यहाँले पनि सुन्नु भएको छ। विशेषतः हामी जलजला उपन्यासको बारेमा कुराकानी गर्नको निम्ति लामो समयदेखि जोडिन प्रयत्न गरिरहेका थियौँ र तर अहिले यहाँसम्म जलजला उपन्यास विमोचनपछि अहिले यहाँसम्म निकै ठुल्ठुला कार्यक्रमहरूको सुरुवात गर्न खोज्नु भएको जस्तो देखिन्छ सामाजिक सञ्जालहरूमा। त्यसैले थोरै केही देशको समसामयिक राजनीतिक विषयले पनि जोड्नेछौँ र खासमा म पहिलो प्रश्न यहाँ समक्ष राख्न चाहन्छु, जलजला उपन्यास खास के का लागि लेखियो, यहाँबाट जाउँ न त आज दुर्गाजी।
अब जलजला उपन्यासलाई लेखककै शब्दमा भन्दाखेरि यो प्रेमको कथा विश्वको दर्शन भनेर लेख्नु भएको छ।
हजुर
खासमा यो उपन्यास अरू उपन्यास जस्तो होइन। जस्तै अरू उपन्यासहरू पढिन्छ नि, त्यो एउटा किताब हुन्छ, त्यसमा एउटा कथा हुन्छ, त्यो पढेर भ्याएपछि त्यसको काम सिद्धिन्छ त्यो पुस्तकको।
हजुर हजुर
यो उपन्यासमा यस्तो थियो भनेर यो कथा थियो, प्रेमिकाले यस्तो गर्यो, अनि लास्टमा गएर अथवा के अरे दुखान्त हुन्छ या सुखान्त हुन्छ, त्यसको त्यही कथामै टुङ्गिन्छ र त्यसपछि त्यो किताब छन्काइन्छ। तर यो जलजला उपन्यास आफैमा 1320 पृष्ठको है, अनि त्यसमा पनि धेरै भास्ट, यसमा पात्र राखेर र त्यसमा इतिहासदेखि लिएर विचारदेखि लिएर दर्शनदेखि लिएर माया होइन, अब त्यहाँ दुखान्त पनि छ, पछि सुखान्तमा त्यसलाई परिणत गर्न खोजिएको छ। हरेक पात्रबाट उसको विचारहरू, समाजमा हुने प्रकारका हरेक प्रकारको विचार कसरी उत्पादन हुन्छ र त्यसलाई कसरी चिरेर लान सकिन्छ भनेर यो उपन्यास वास्तवमा मेरो विचारमा के लाग्छ भने यो उपन्यास एउटा सामग्री हो। यो सामग्री यस्तो महत्त्वपूर्ण सामग्री हो कि तपाईँले कुन बेला कुन विषयको बारेमा अब यो उपन्यास पढेर भ्याएँ अब सिद्धियो यसको महत्त्व भन्न मिल्दैन। यो सामग्रीको रूपमा छ कि आफैमा पात्रहरूद्वारा हरेक प्रकारको दृष्टिकोण, समाजमा हुने दृष्टिकोण र भोलिको उज्जवल भविष्यप्रतिको लेखकको आफ्नो दृष्टिकोण र त्यो उज्जवल भविष्यलाई पुरा अवश्यम्भावी गर्न सकिन्छ, त्यो वैज्ञानिक तथ्यको आधारमा गर्न सकिन्छ। अनि समाजमा हरेक चिजलाई हेर्ने दृष्टि, समाजबाट उत्पादन भएका हरेक सोचहरूलाई हरेक पात्रको माध्यमबाट त्यो सोचहरूलाई प्रस्तुत गरिएको छ र त्यो सँगसँगै ती विचारहरूलाई पनि कसरी कसरी यसलाई हटाएर लैजान सकिन्छ अनि कसरी परिणत हुन सक्छ, एउटा साधारण व्यक्ति, एउटा गान्धीवादी व्यक्ति कसरी कम्युनिस्ट बन्न सक्छ, विचारको द्वन्द्वात्मक पद्धतिद्वारा एउटा दर्शनलाई परिष्कृत किसिमले कसरी उतार्न सकिन्छ भनेर त्यसरी धेरै कोणबाट यसलाई तयार पारिएको छ। र यसले के बुझाउँछ भनेदेखि यो एक प्रकारले यो पढेर भ्याइसकेपछि नसिद्धिने, यो सामग्रिक रूपमा कुनै बेलामा पनि तपाईँले यो विषयमा यो दर्शनमा कसरी प्रस्तुत भएको थियो विचार, यसलाई हेर्ने दृष्टिकोण कस्तो थियो भनेर त्यो पात फेरि पल्टाएर तपाईँले आफ्नो दृष्टिकोण, त्यतिखेरको दृष्टिकोणलाई लिएर सामग्रीको रूपमा आधार बनाएर आफूलाई दर्शन सम्बन्धी विचारहरूलाई व्यक्त गर्न सकिन्छ। त्यसैले गर्दाखेरि यो उहाँको त्यस्तो उपन्यासहरू उहाँले लेखकले आफै बताए अनुसार उहाँले धेरै त्यस्तो कथाहरू लेख्नुभयो, उपन्यास दुई तिनवटा कतिवटा उपन्यासहरू पनि लेखे, तर त्यो हरायो भन्ने 5वटा उपन्यास लेखे, त्यो 5वटा उपन्यास पनि हराइँदै गयो र त्यसका कतिपय विचारहरू ती उपन्यासमा प्रस्तुत गरेका विचारहरू पनि यसमा समेट्ने गरी केही हदसम्म, पुरै त नआउला किनभने त्यतिखेरको एउटा धार थियो होला होइन, एउटा धारले लैराखेको उपन्यास तयार गरेको थियो होला, त्यही पनि त्यसलाई त्यो अवस्थाबाट पनि उहाँलाई धेरै दर्शनको विषयहरू, पात्रहरूको दृष्टिकोण, भोलिको उज्जवल भविष्यप्रतिको दृष्टिकोण, यी सबै चिजलाई राख्ने गरी अटाउन सक्ने भनेको एउटा उपन्यास हो जसले धेरै विधाहरूलाई समेट्न सक्छ कि एउटा इतिहास, दर्शन, समाज, समाजका रूपरेखाहरू सबै चिजलाई समेट्न सक्छ भनेर उहाँले 23 वर्ष, करिब 23 वर्षभन्दा पनि बढी हुन सक्छ। अब हेर्दाखेरि त्यो किसिमले जसरी उहाँले यो तयार गर्नुभयो त्यसमा मलाई के लाग्छ भने लेखकको उसले यो उपन्यास दर्शनलाई पनि मद्दत पुगोस्, भोलिको उज्जवल भविष्यलाई पनि मद्दत पुगोस् र एउटा आफूमा घटेको घटना जुन पार्टीको कार्यकर्ताहरूलाई पनि राम्रो एउटा सामग्री बन्न सकोस्, अनि त्यो सँगसँगै आफ्नो विचार दर्शनहरू जुन छ द्वन्द्वात्मक पद्धति एउटा मार्क्सवादी दर्शनलाई स्थापित गर्ने गरी र आफैमा घटेको घटना, दुखान्त घटनालाई पनि उहाँले सुखान्त रूपमा परिणत गर्ने किसिमले धेरै मेहनत गरेर धेरै दुःखको हिसाबले यसलाई त्यसरी प्रस्तुत गर्न खोजेर यो जलजला उपन्यास निक्लिन गयो, जसमा पात्र जलजला हो उहाँको प्रेमिका।
म दुर्गाजी, म त्यहाँ आउनेछु, म त्यहाँ आउँदैछु दुर्गाजी, म त्यहाँ आउँदैछु।
हजुर,
जस्तो तपाईँले व्याख्या गरे अनुसार इतिहासहरू छन् र यो भोलिका पुस्ताहरूले पनि पल्टाएर हेर्न सक्ने र यहाँ लेखिएका विभिन्न कथावस्तुहरूबाट पनि राजनीति होस् या अरू कुनै विषयमा पनि ऊर्जावान बन्न सक्ने खालका लेखहरू यहाँ लेखिएको, समेटिएको भन्ने यहाँले व्याख्या गर्दै गर्दा यो पुस्तकको नाम जलजला नै किन राख्नुपर्छ? जस्तो भूमिकाको बारेमा यहाँ लेखिसक्नुभयो होइन, केही मान्छेहरूले टिप्पणी गरेको पनि देखिन्छ, यति राम्रो इतिहास बोकेको पुस्तकको नाम जलजला नराखेर अरू केही राख्न सकिन्न थियो, खास कारण?
खासमा हामीले हेर्दै गर्दाखेरि उहाँले जलजला विद्या ढकाल जो हुनुहुन्थ्यो उहाँको प्रेमिका, लेखकको प्रेमिका, मोहन विक्रम सिंहजीको प्रेमिका, उहाँसँगको उहाँ दुईटाको प्रेम भयो, तर लामो समय रहेन किनकि उहाँको छोटो समयमै दुःखपूर्ण किसिमले निधन भयो एउटा बस दुर्घटनाबाट दिल्लीमा। त्यो निधन भइसकेपछि उहाँले त्यो पात्रप्रतिको, उहाँप्रतिको त्यो एउटा प्रेम, त्यो प्रगाढ होइन, यो प्रेमको पनि प्रेमको इतिहास होइन, प्रेमसँगै त्यसलाई दर्शनमा पनि परिणत गर्नुभयो। त्यो उहाँले आफ्ना सबै दुःख पीडाहरूलाई पनि एउटा प्रकारले त्यसलाई सुखमा परिणत गर्ने किसिमले उहाँले यो जलजला उपन्यास लेख्नुभयो। र त्यसको नामै जलजला किन दिनुभयो भने प्रेम उहाँसँग नै भएको थियो, जलजलासँग नै प्रेम थियो र उहाँसँगको इतिहास र पात्रहरूको उहाँको दृष्टिकोण समाजमा उठाउनु पर्ने त्यो सँगसँगै त्यही पात्र टिप्दै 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 उहाँले त्यो जलजला नाम दिएर प्रेमको उसबाट विश्वको दर्शनलाई नै प्रस्तुत गर्ने गरेर लगेर जानुभयो। त्यो पनि एक प्रकारले एउटा उहाँको तपस्या, प्रेमप्रतिको जलजला कमरेडप्रतिको उहाँको सम्मान, उहाँको माया, त्यसलाई प्रस्तुत गर्दै जाँदाखेरि विश्व दृष्टिकोणलाई पनि राख्दै अगाडि लैजानको निम्ति प्रेमकै कथाबाटै विश्व दृष्टिकोणलाई पनि प्रस्तुत गर्दै जानुभएको छ, दर्शनलाई पनि प्रस्तुत गर्दै जानुभएको छ। त्यसैले सुरुवात नै जलजला भयो नि, प्रेम नै भएको हुनाले, प्रेमको कथा नै सुरु भएको हुनाले जलजलाकै नाम रह्यो।
हस्, जस्तो जलजला लेख्दै गर्दा 23 वर्ष खर्चिएको भन्ने कुरा हामीले यो सार्वजनिक सञ्जालहरूमा, किताब त अझै हामी कहाँ पुगेको छैन, हामीले हेर्न सकेको छैनौँ, कोसिस गर्नेछौँ, हामीले पनि त्यो किताबलाई पक्कै पल्टाएर हेर्नेछौँ, ती इतिहासहरू पढ्नेछौँ।
जस्तो कमरेड मोहन विक्रमजीले 23 वर्ष यो पुस्तक लेख्न खर्चिँदै गर्दा, समय खर्चिँदै गर्दा यी पुस्तकको कारणले पार्टी कमजोर बनायो भन्नेहरूको पनि एक प्रकारको अहिले लर्को चलेको छ, त्यो बारे के भन्नुहुन्छ यहाँले?
पहिलो कुरा त के हो भने उहाँले यो पुस्तक थोरै समयमै लेख्न सक्नुहुन्थ्यो, तर यो पुस्तक लेख्दै गर्दाखेरि समय बीच बीचमा थोरै थोरै समय गर्दै लेख्नुभयो। र मैले पहिलो के पनि प्रश्न गरिसकेँ भने सुरुमै कि यो एउटा प्रेमको कथा मात्रै होइन है, यो विश्वको दर्शन पनि हो। त्यसैले यो त सामग्री हो, अरू उपन्यास पढेर थन्काए जस्तो होइन। यो हामीलाई जीवनभरि काम लाग्छ। हरेक नयाँ पिँढीलाई हामी जहिलेसम्म हामी जीवित रहन्छौँ, हामीले जुन बेला पनि कुनै पनि विश्व दृष्टिकोण सम्बन्धी आफूलाई कन्फ्युज भएका कुराहरू भयो भने यो विषयमा कुन पात्रले कस्तो दृष्टिकोण अपनाएको थियो, लेखकले कसरी डोराएको थियो भनेर हामीले त्यो विषयलाई यो सामग्रीको रूपमा लिन सक्छौँ। अब त वास्तवमा भन्न पर्ने के हो भने थोरै समय यो धेरै पहिला निकाल्नु पर्थ्यो। यस्ता धेरै पुस्तकहरू एउटा लेखकले धेरै चिजहरू निकालिदिनु पर्थ्यो। जो सामग्री मान्छे मर्न सक्छ, मान्छे मरेर जान सक्छ, तर ती सामग्रीहरू त जीवनभरिको लागि आधार बन्छ नि। त्यो सबैको बसको कुरा पनि हुँदैन, सबैको बसको कुरा हुँदैन। र यस्तो बेलामा झन् भन्नुपर्ने त के हो भनेदेखि यो समय जुन खर्चिनु भयो, यो लामो समय जुन लाउनु भयो, यो लामो समयभन्दा धेरै चिज उहाँले लेख्दै यस्ता पुस्तक धेरै उहाँले निकाल्नु भएको भएदेखि यो सामग्री हामीसँग रहन्थ्यो र नयाँ नयाँ पिँढीहरूलाई धेरै मार्गदर्शन गर्थ्यो भनेर झन् त्यतातिर लैजानु पर्थ्यो। त अब झन् लेखेको सामग्री जुटाउनु र पार्टी क्रान्तिप्रति उहाँले त्यो लेख्दै गर्दाखेरि धेरै पहिले लेख्न सक्ने व्यक्तिले त्यो पार्टी क्रान्तिलाई प्राथमिकता दिएर साइडमा यसलाई राखेको भएर त 13 वर्ष लागेको हो, 23 वर्ष लागेको हो भने यो चिजलाई त झन् महत्त्वपूर्ण किसिमले एउटा सामग्रीको रूपमा सबैलाई हुने गरी एउटा सामग्रीको रूपमा लिनुपर्छ। र भन्ने दृष्टि त अब समाजमा त कसले कसको दृष्टि कतापट्टि छ र कुन दृष्टिले कस्तो विचार व्यक्त गर्छ, उसको सोचको कुरा पनि हुन्छ है, प्रत्येक व्यक्तिहरूको सोचको कुरा पनि हुन्छ। तर त्यो सोचहरू यदि वास्तवमै एउटा पार्टीप्रति प्रेम छ, परिवर्तनप्रति आस्था छ, दृढता छ, लगनशीलता छ भनेदेखि यस्ता पुस्तक धेरै निकाल्नु पर्थ्यो लेखकहरूले, धेरै पुस्तक यस्ता प्रकारका धेरै यस्तो ऊर्जावान पुस्तक धेरै निकाल्नु पर्थ्यो। तर त्यो निकाल्न अबको समयले कति साथ देला। अझ उहाँले त के भन्नुभएको छ भने यो पुस्तक भ्याउँदै गर्दाखेरि मैले यो भ्याइयो भन्ने लागेकै छैन, मैले अझै मलाई चाहना थियो कि मैले दर्शनको पाटोलाई दर्शनकै रूपमा एउटा किताब अझै विशाल रूपले निकाल्न पाएको भए त्यसको अझै राम्रो महत्त्वपूर्ण अझै ठुलो then पुग्न सक्थ्यो। अझै यसलाई मैले जति निकालिसकेँ त्यसैमा म सन्तोष भ्याएँ भन्ने सन्तोष चाहिँ छैन मनमा भन्नुहुन्छ। भनेको त एउटा लेखकप्रति त्यस्तो हुटुटी भइरहेको लेखकलाई अब त्यो पुस्तक निकाल्यो त्यसैले गर्दाखेरि पार्टीप्रति हेम्पर भयो भन्ने कुरा त त्यो त अब यस्तो अफवाहीको उसमा त के भन्न सक्छु र।
हजुर,
नभएदेखि कहीँ पनि पार्टीको कामलाई प्राथमिकता राखेर साइडमा यसलाई लिएर गएको यो एकदम महत्त्वपूर्ण सामग्री विश्व दृष्टिकोण विश्व दर्शनलाई राखेर निकालिएको यो महत्त्वपूर्ण पुस्तक, जसलाई सबैले के सम्मानसहित भन्न सक्नुपर्छ कि यो जुन निकाल्नु भएको छ त्यसको निम्ति सम्मान छ। बचेको दिनमा अझै राम्रा यस्ता सामग्रीहरू छोडेर जानुहोस्, जसले अझै लेख्नुहोस्, जसले गर्दाखेरि नयाँ पिँढीहरूलाई धेरै ऊर्जावान शक्ति मिलोस् र एउटा बाटो देखिने एउटा डोराउनको निम्ति महत्त्वपूर्ण योगदान दिन सकोस् भनेर त्यसरी जानु पर्थ्यो भन्ने मलाई लाग्छ। कुनै पूर्वाग्रह कुनै त्यस्तो दृष्टिकोण राखेर हामीले पुस्तकप्रति अथवा विचारप्रति त्यस्तै पूर्वाग्रही किसिमले सोच्यौँ अथवा आफ्ना रिसको हिसाबले सोच्यौँ अथवा आफ्नो सोच स्तरको हिसाबले पनि विचार व्यक्त हुन्छन्, तर कुन प्रकारले कुन स्तरबाट ती विचारहरू आए, कस्तो कोणबाट आए र त्यसलाई मैले अन्यथा अरू भन्न सक्दिनँ। तर जति लेख्नु भएको छ लेखकले यस्ता सामग्री अझै धेरै चाहिन्छ भन्ने नै लाग्छ मलाई।
हस्। खासमा यो जलजला कुन कुन भाषामा अहिलेसम्म अनुवादन गर्ने योजना बनाइएको छ र कुन कुन भाषामा अनुवादन हुन्छ, यो बारे पनि केही राखिदिनुहुन्छ कि? जस्तो हामीले पढ्दै गर्दा मलाई लाग्छ सायद नेपाली भाषामा मात्रै प्रकाशन भएको छ।
अहिलेसम्म
जस्तो यो विश्व कम्युनिस्टका इतिहासहरू, अब जस्तो प्रेम, विश्व दर्शन भन्ने कुरा यहाँले जोडिसक्नुभयो होइन, जीवन दर्शन पनि जोडिएका होलान्।
त्यसकारण एउटा अरू अरू देशका मान्छेले पनि पढ्न रुचाउने होलान् पक्कै पनि। त्यसैले कुन कुन भाषामा अनुवादन होला यो किताब, यो बारेमा पनि केही जानकारी गराउनुहुन्छ कि?
हजुर, अहिलेसम्म इङ्ग्लिसमा अनुवाद लगभग टुङ्गिसकेको छ, अन्तिम अन्तिम अवस्था छ। अब त्यसलाई अब हाम्रो सोच चाहिँ हिन्दीमा पनि ट्रान्सलेट गर्ने, ट्रान्सलेटरको पनि व्यवस्था लगभग भएको अवस्था छ, कन्ट्याक्टमै हुनुहुन्छ। अब हामी छिटै नै हिन्दीमा पनि यसलाई ट्रान्सलेट गर्छौँ। इङ्ग्लिसको ट्रान्सलेट लगभग भइसकेको छ।
हजुर
त्यस तत्काल चाहिँ हामीले यो दुईटा भाषालाई इङ्ग्लिस र हिन्दी, नेपालीमा त निक्लिसक्यो, यसरी लैजाने भन्ने सोचिरहेका छौँ।
हजुर,
अनि त्यसपछिको अवस्था फेरि हेरौँ, अरू भाषा पनि निकाल्न सक्यो भने धेरै खुसीको कुरा हुन्छ त्यो, तर अहिले तत्काललाई भएको छ।
हस् हस् हस्, शुभकामना यहाँहरूलाई। खासमा अलि बढी चाहिँ जलजलाको विषयमा नै कुरा गर्ने भनेर जोडिएका थियौँ, तर देशको वर्तमान राजनीति अवस्था, अहिले घटिरहेको घटना, घटना, सरकार, नयाँ समीकरणका बारेमा पनि विभिन्न प्रश्नहरू उठेका छन्।
धन्यवाद।
त्यसैले म अब थोरै यो जलजलाभन्दा बाहिर जान चाहन्छु। प्रश्न, तपाईँ राजमोको नेता पनि भएको कारणले पार्टीका तत्काल कार्यक्रमहरू के कस्ता छन्, के कस्ता योजना बनाएर पार्टीले अगाडि बढाइरहनु भएको छ?
अहिले राष्ट्रिय जनमोर्चाले चैतको 24 देखि 30 गतेसम्मको लागि काठमाडौँ केन्द्रित आन्दोलन संघीयताको विरोध गरौँ, संघीयतालाई खारेज गरौँ भन्ने मूल नारासहित राष्ट्रिय जनमोर्चाले त्यो कार्यक्रम घोषणा गरिसकेको अवस्था छ।
हजुर
वास्तवमा 2072मा संविधान घोषणा गर्यो। संविधान घोषणा गर्ने बेलासम्म नेपाली जनताले यो संघीयताको बारेमा न त्यसको बारेमा नेपाली जनतालाई सिकाइयो, न नेपाली जनताको न माग थियो। संघीयता सम्बन्धी संविधान सभाको चुनाव हुनुपर्छ, संविधान नेपाली जनताका छोराले लेख्नुपर्छ, संविधान घोषणा हुनुपर्छ भन्ने कुराहरू आएको थियो। तर संघीयता कहिले पनि त्यो आन्दोलनको नारा बनेर आएको होइन। तर पछि गएर यो आयातित अरू पार्टीहरूद्वारा बोकाइएर यसरी यो संघीयतालाई ल्याइयो, जसको राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै संविधान घोषणा गर्दा नै 2072मा संविधान घोषणा गर्दा उसको सबैभन्दा ठुलो अन्तर्वस्तुमै सबैभन्दा ठुलो विमति केमा थियो भनेदेखि यही संघीयता खारेज हुनुपर्छ भनेर भनेको थियो र त्यसमा संशोधन पनि राखेको थियो। अब गणतन्त्र त नेपाली जनताले रगतसँग साटेर ल्याएको गणतन्त्र, यति लामो लडाइँ लडेर ल्याएको गणतन्त्र, यसलाई पनि जोगाउनु पर्छ, यसलाई संस्थागत गर्नै पर्छ भन्ने थियो। त्यसलाई संस्थागत गर्ने दौरानमा दुईटा एउटै किसिमले धारमा जब आयो संघीयता पनि, अनि उसले संघीयताको खारेजीको संशोधन राख्दै गणतन्त्रलाई संस्थागत गर्नको निम्ति घोषणा गर्नुपर्छ भनेर गणतन्त्र संविधानलाई घोषणा गर्नुपर्छ भनेर गणतन्त्रलाई समर्थन गर्दै संघीयताको खारेजीको संशोधन राख्दै रेकर्डेड छ, राष्ट्रिय जनमोर्चाले बोलेर विरोध गरेको, लेखेर विरोध गरेको दस्तावेजहरू छन्। त्यसरी लगातार संघीयताको विरुद्धमा एक्लै जीवित जिउँदो पार्टी राष्ट्रिय जनमोर्चाले यसको विरोध गर्दै आएको थियो।
हजुर
त्यही आन्दोलनलाई निरन्तरता दिँदै काठमाडौँ केन्द्रित आन्दोलन पनि सञ्चालन गरेको थियो धेरै चर्को रूपमा। र राष्ट्रिय जनमोर्चाले आफ्नो स्पष्ट धारणा के राखेको थियो भनेदेखि यो संघीयता नेपाली जनताको माग पनि होइन, नेपाली जनताले घर घरमा राज्य ल्याऊ भनेको पनि होइन, नेपाली जनताले त सबै हाम्रा अधिकारहरू प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरा माग हो नेपाली जनताले। हामीले के भने स्थानीय तहलाई मजबुत गर्नुपर्छ, विकल्प के हो त भनेर पनि स्पष्ट रूपमा विकल्प पनि राखेको थियो राष्ट्रिय जनमोर्चाले। प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित, जहाँ सामन्ती केन्द्रीकृत शासन छ त्यो ठाउँमा प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित स्थानीय स्वायत्त शासन हामीले त्यसरी खडा गरेर लैजानुपर्छ भनेर उसले प्रष्ट भनेको थियो। आखिरी तपाईँ हामीले प्रष्ट रूपमा बुझ्दै गर्दाखेरि के देख्छौँ भने नीति निर्माण गर्ने कसले भने सङ्घले हो, होइन? अब सङ्घले नीति निर्माण गर्छ, कार्यान्वयन गर्ने हरेक विकासका कामहरूदेखि लिएर सबै कामहरूलाई तल्लो स्तरमा कार्यान्वयन गर्ने निकाय कुन हो त भन्दा स्थानीय तह हो। जब नीति निर्माणदेखि लिएर औसत बजेट बनाउनेदेखि लिएर बजेट दिने भनेको पनि सङ्घले, होइन? अब अहिले प्रदेश जुन बनेका छन्, 7वटा प्रदेश छ, त्यो 7वटा प्रदेशमा नीति निर्माण केन्द्रले गर्ने, विकास गर्ने काम स्थानीय तहले गर्ने, अनि यो प्रदेशको के काम हो त?
हजुर
न यसको जग छ। आखिरी स्थानीय तहमा जाने बजेट, विकासको बजेट जुन छ, सङ्घले पठाएर प्रदेशमा पठायो भने पनि त्यो प्रदेशले पठाउँछ कहाँ, त्यो विकास गर्ने ठाउँ कहाँ हो भन्दाखेरि स्थानीय तह हो। भने डाइरेक्ट स्थानीय तहलाई त्यो बजेट दियो भने उत्पादनमूलक ठाउँमा त्यो बजेट खर्च हुन्थ्यो नि। तर अहिले त के अरे विकासका बजेटहरू खुम्चाउँदै राखिरहेको अवस्था होइन।
हजुर।
अनि त्यो सँगसँगै त्यो विकासका बजेटहरू हरेक वर्ष जुन स्थानीय तहमा गइरहेका छन्, पोहोरभन्दा अहिले कम, अहिलेभन्दा आइ साल कम, यस्तो हुँदै गइरहेको छ। त हाम्रो मूल बजेट कहाँ गएर खर्च भइरहेको छ त भन्दाखेरि अनुत्पादक ठाउँमा, प्रदेशमा, प्रदेशको प्रशासनिक खर्चमा ठुलो धनराशि त्यही नै खर्च भइरहेको अवस्था छ। त्यसैले हाम्रो राष्ट्रिय जनमोर्चाले यो प्रादेशिक संरचना, सङ्घीयताको मूल जड भनेकै प्रादेशिक संरचना हो, यसलाई खारेज गरेर जानुपर्छ हामीले। यसको खारेजीको अर्को विकल्प छैन हो। सङ्घीय राज्य विशाल ठुलो, भौगोलिक दृष्टिले धेरै विशाल छ। त्यस्तो विशाल राज्यलाई जोड्नको निम्ति सङ्घीयता ल्याएका छन् ठुला विशाल देशहरूले होइन। अनि जहाँ एउटै जातिको बाहुल्य छ, त्यो एउटै जात जातिको बढी बाहुल्य छ र धेरै आर्थिक दृष्टिले धेरै सम्पन्न देश छ, त्यस्तो देशहरूमा सङ्घीयता लागू भइरहेको छ, लागू भएर पनि सफल भएको अवस्थाहरू देखिन्छ। आफैमा सङ्घीय शासन आफैमा ठुलो खर्चिलो शासन हो। अब हाम्रो जस्तो आर्थिक दृष्टिले कमजोर देश है, अनि भौगोलिक दृष्टिले सानो देश, अब यहाँ धेरै जात जातिहरूको बाहुल्यता भएको देश, कुनै एउटा जातिको बाहुल्य भन्दा पनि धेरै जात जातिहरूको मिश्रित जात जातिहरू बसेको देश, यस्तो देशलाई खत्तम गर्ने किसिमले जुन सङ्घीयता घुसाइयो संविधानमा, त्यसको सुरुदेखि नै राष्ट्रिय जनमोर्चाको, हाम्रो पार्टीको सुरुदेखि नै त्यसको विरोध छ। र त्यही विरोधको लागि हामीले अहिले चैत्र 24 देखि 30 गतेसम्म काठमाडौँ केन्द्रित आन्दोलन, यो सङ्घीयता खारेजीको माग गर्दै यसलाई खारेज गर्नको निम्ति सरकारलाई, हरेक नेपाली जनतालाई सचेत बनाउँदै आफ्नो हकमा आफ्नो देश जोगाउनको निम्ति राष्ट्रलाई दिन प्रतिदिन कङ्गाल हुने जुन बाटो गइरहेको छ त्यो बाटोबाट रोक्नको निम्ति यो आन्दोलन हामीले घोषणा गरेका छौँ। यसमा हरेक जनताहरूमा हाम्रो यो अनुरोध छ,
हस्। यो त र दुर्गाजी, म बिचमा मैले तपाईँले बिचमा रोक्न चाहेँ। यो त रह्यो खर्चको कुरा, अनि नेपालका राजनीतिक दलहरूले पार्टीका नेताहरूलाई एउटा भनौँ न स्थान दिने तहबाट सङ्घीयता अहिले प्रयोग भइरहेको देखिन्छ। तर तपाईँहरू पनि त राष्ट्रिय जनमोर्चा पनि त यहाँ चोखो देख्न सक्दैनौ नि त, जस्तो सङ्घीयतालाई तपाईँहरूले पनि त प्रयोग गरिरहनु भएको छ। जस्तो प्रदेशमा संसदहरू चुनाव लडाउनुहुन्छ, अहिले संसदहरू पनि हुनुहुन्छ, तपाईँहरूले यो पनि त प्रयोग गरिरहनु भएको छ, सङ्घीयताको विरोध गर्नुहुन्छ, फेरि सङ्घीयतालाई नै प्रयोग गरिरहनु भएको छ। यो जनताहरूलाई अलिक भ्रम पारेको जस्तो भएन र?
हामीले बाहिरबाट लड्न धेरै सहिलो छ। हामीले वास्तवमा प्रादेशिक संरचनाको खारेजीको निम्ति प्रदेशबाटै नै हामीले सदनबाट सडक आन्दोलन, सदन आन्दोलन त्यही प्रदेशभित्र रहेर प्रदेश यो संरचनाले यति ठुलो क्षति पुर्याएको छ। अब मान्नुहोस्, अब बजेट तयार गर्छ सङ्घले, अब औसत 1 खरब 23 अरबको दरले प्रत्येक प्रदेशलाई बजेट विनियोजन गर्नुपर्छ होइन, पठाउनु पर्छ करिब।
हजुर।
त्यसरी हामीले त्यो कसले बनाउँछ, त्यो बजेट कसले पठाउँछ भन्दाखेरि केन्द्रले। अब त्यो बजेट फेरि कहाँ गइरहेको छ भन्दाखेरि प्रादेशिक संरचनाको प्रशासनिक खर्चमा मात्रै गइरहेको छ, अनुत्पादक ठाउँमा।
हजुर।
अनि त्यो चिजलाई त्यहीँबाट चिर्नको निम्ति, त्यहीँबाट त्यो यसलाई उपयोग भनेको त हामीले संसदको बहिष्कार गर्दै गर्दाखेरि संसद बहिष्कार गर्यौँ होइन, संसदलाई उपयोग गर्दै गर्दाखेरि अहिले हामीले संसदको आन्दोलनलाई त्यही भित्रबाट रहेर संसद पनि त हामीले पूर्ण रूपले संसदलाई पनि अहिलेको अवस्थामा संसदीय व्यवस्थाको चुनावलाई प्रयोग गरेर जानुपर्छ भनेका छौँ। तर त्यसको मतलब हामीले संसदलाई पुरै स्वीकारेर गएका छौँ भन्ने त होइन।
हजुर।
त्यस्तै प्रदेश यो संरचना घातक मूल चाहिँ सङ्घीयताको मूल आधार भनेको प्रदेश हो। त्यसले यसलाई खारेज गर्नको निम्ति यसलाई त्यही ठाउँमै गएर त्यसको विरोध गरेका छौँ। सदनमै प्रदेशमै प्रदेश खारेज गर भनेर संशोधन हालेका छौँ। प्रदेशमै बसेर प्रदेशकै त्यो आन्दोलन त्यही सदनभित्र हरेक उसमा संशोधन, हरेक उसमा बोलेर सबै लेखेर संशोधन हालेर त्यसको विरोध गरिरहेका छौँ नि। भने यो त आन्दोलनको रूपमा हामीले प्रयोग गरेका छौँ। त्यसलाई प्रदेशलाई आन्दोलनको रूपमा प्रयोग गरेर त्यसैलाई तोड्नको निम्ति त्यसैलाई उपयोग गरिरहेका छौँ। त्यो जनतालाई नबुझाउँदासम्म त्यहाँभित्र गएको, त्यो पहिला भन्थे नि सरकारमा गइसकेपछि राष्ट्रिय जनमोर्चा बल्ल थाहा हुन्छ, सरकारमा गएकाले कसरी विरोध गरोस् त नि, त्यसलाई प्रयोग गरेर त जान्छन् नि। तिमीहरू राष्ट्रिय जनमोर्चा जब सरकारमा जान्छ अनि बल्ल त्यसको समर्थन त्यस्तो गरेर आउँछ अनि थाहा हुन्छ, यिनीहरू पनि बोल्दैन, सरकार नजाँदासम्म बाहिर चुरीफुरी भनेर भन्थे। तर हामी त सरकारमा गएपछि पनि संहिताको विरोध गर्न छोडेनौँ। अनि निर्वाचन गर्दाखेरि भूगोलको आधारमा मात्रै, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याउनु पर्छ भन्दाखेरि सरकारमै बसेर मन्त्री उप प्रधानमन्त्री समेत भएको हाम्रो अध्यक्ष चित्रबहादुर केसीले सरकारमै रहेको बेलामा त्यतिखेर आएको थियो के अरे निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा छुट्याउनु पर्छ भन्दाखेरि उहाँले त्यतिखेर उहाँ सरकारमै भएर मन्त्री भएको बेलामा पनि त्यसको विरुद्धमा मतदान गर्नुभएको थियो। हामीले त्यसको विरुद्धमा मतदान गरेका थियौँ। हामीले जनसङ्ख्या र भूगोल दुइटैको आधारमा निर्वाचन क्षेत्र छुट्याउनु पर्छ भनेर भनेका थियौँ। त्यस्तै बाहिर रहेर यिनीहरूलाई विरोध गर्न सहिलो छ, उपयोग गरेर त्यही भित्र गर न देखाऊ भन्नको निम्ति हो। बाहिरबाट गर्नु र त्यही भित्र रहेर लड्नुमा धेरै फरक छ, त्यहाँ गाह्रो पनि छ। त्यो गाह्रोलाई पनि हामीले आत्मसात गर्दै त्यसलाई तोड्न, त्यसलाई सिद्धाउन त्यही भित्रै नै पसेर हामीले यसलाई उपयोग गरेका छौँ त्यसैलाई सिद्धाउनको निम्ति।
हस्, जस्तो यहाँ फेरि चुनाव आउँछ, फेरि 84को चुनाव आउला, त्यहाँ तपाईँहरूले समीकरण गर्नुला, चुनावी तालमेल होला, त्यही पार्टीसँग चुनावी तालमेल गरेर फेरि त्यहीसँग नै गठबन्धन गरेर सरकार बनाउनुहुन्छ अनि विरोध पनि गरिरहनुहुन्छ। त्यसैले जनताले तपाईँहरूको विचारलाई वा राष्ट्रिय जनमोर्चा नेकपा मसालको विचारलाई नबुझ्न सकेका हुन् कि? जस्तो अहिले नयाँ समीकरण, आन्दोलनको नयाँ समीकरणको बारेमा पनि प्रश्न उठिरहेको छ, जस्तो राजावादी पार्टीहरूसँग पनि सहकार्य गर्नुभएको छ भन्ने कुरा आइरहेको छ। खासमा यो कसरी सम्भव हुन्छ? जुन व्यवस्था हिजो पल्टाउनको निम्ति निकै सङ्घर्ष गर्यो नेपालको कम्युनिस्ट आन्दोलन, नेपालका कम्युनिस्ट पार्टीहरूले, फेरि आज फेरि हिजै त्यही राजा बोक्ने पार्टीहरूसँग समीकरणका कुराहरू पनि आइरहेको छन्, कसरी सम्भव हुन्छ यो?
पहिलो कुरा त यो समीकरण होइन, यो यसमा हामीले क्लियर गराउन जरुरी छ। यो प्रतिपक्षको मिटिङ थियो। प्रतिपक्षको मिटिङमा जनमोर्चा पार्टीलाई पनि माओवादीले आह्वान गरेको थियो। प्रतिपक्ष दलहरूको मिटिङ, त्यसमा जनमोर्चालाई पनि बोलाएको थियो। प्रतिपक्षको उहाँहरूले प्रतिपक्षमा रहने थुप्रै पार्टीहरूलाई बोलाउनु भएको थियो। त्यसमध्ये प्रतिपक्षको मिटिङमा हामी गएका थियौँ र हामी त्यो प्रतिपक्षको मिटिङमा उपस्थित भइसकेपछि जनमोर्चाको तर्फबाट जाँदाखेरि पार्टीले अहिले जुन के अरे अहिलेको सरकारले सदन नचलाएर, सदनमा के अरे विधेयकहरू नल्याएर अध्यादेशद्वारा लगातार धेरै अध्यादेशहरू तयार गरेर त्यसरी लैजान थाल्दाखेरि अध्यादेशको विरोधको निम्ति त्यो खास मिटिङ त्यसको निम्ति बोलाइएको र मूल विषय नै त्यही हो। र त्यो सँगसँगै भ्रष्टाचार अनि महँगी यी चिजहरू त्यसमा समेटेर आएका विषय हुन् र त्यसमा प्रतिपक्षले त्यतिखेरको अध्यादेशको विरुद्धमा सिग्नेचर गरेको। यसको मतलब यो समीकरण पनि होइन, यो गठबन्धन पनि होइन, न यसले कुनै समिति बनाएको छ, न यो कुनै समिति मार्फत गएको छ, न गठबन्धनको कुनै माइनर भएको छ। एउटा वक्तव्य पुरा गर्दाखेरि त्यो वक्तव्यमा यो अध्यादेशको विरुद्धमा हुने शक्ति, प्रतिपक्षका शक्तिहरू एक भएर अध्यादेशको विरोध गरौँ भनेर उहाँहरूले राखेको र हाम्रो विचार त्यही अनुसार हामीले त्यो वक्तव्य मात्रै दिएका हौँ। यसलाई फेरि भ्रम फिजाउनको निम्ति विभिन्न कोणबाट यो समीकरण भयो, यो गठबन्धन बन्यो। हामीहरू राजावादीसँग त गठबन्धन नगर्ने हाम्रो नीति नै छ, समीकरण गरेर नजाने भन्ने नीति नै छ। अहिले स्वतन्त्र पार्टीहरूसँग नि समीकरण गरेर नजाने, राजावादीसँग पनि समीकरण गरेर नजाने, गठबन्धन गरेर नजाने भन्ने नीति जुन छ त्यही नीतिलाई नै आधार बनाएर त्यसैको आधारमा नै हामी अगाडि बढिरहेको अवस्था हो। यो वक्तव्य प्रतिपक्षको वक्तव्य हो, यो कुनै समीकरण अथवा गठबन्धन होइन।
हस्, राष्ट्रिय जनमोर्चा वा नेकपा मसाल वृद्धहरूको पार्टी हो भन्ने आरोप देखिन्छ, लगाइरहेको देखिन्छ। जस्तो यहाँहरूले या कमरेड मोहन विक्रमले, चित्रबहादुर केसीले अरू नयाँ युवाहरूले किन अवसर दिनुहुन्न, यो बारे पनि केही स्पष्ट बताइदिनुहोस् न। यहाँ थुप्रै ठाउँमा प्रश्नहरू उठिरहेका हुन्छन्।
पहिलो कुरा त के प्रश्न छ भनेदेखि विद्यार्थी सङ्गठन कसले हाँकेको छ? युवाले नै हाँकेको छ। महिला सङ्गठन कसले हाँकेको छ? युवाले नै हाँकेको होइन, होइन, सुन्नुहोस्, मोर्चा भन्ने नै पार्टी बन्छ के को आधारमा?
होइन, त्यो त मोर्चा भयो। जस्तो मुख्य
पार्टी बन्ने भनेकै त्यही मोर्चाको आधारमा। एउटा कुरा त जनमोर्चामा पनि जुन जुन साथीहरू हुनुहुन्छ उहाँहरू होइन, जोस होस दुइटै चिज चाहिन्छ है। अनि युवा हुँदैमा उसको दृष्टिकोण छैन, उसको कार्य कौशलता छैन, उसले राजनीतिक विचार दिन सक्दैन, पूर्ण रूपले परिष्कृत बनिसकेको छैन भनेदेखि तिनलाई के अरे यिनी नेता भइदियो भनेदेखि युवा राखिदियो भने मात्रै पार्टी चल्छ भन्ने कुरा त्यो सामान्य रूपमा त्यो सामान्य दृष्टिकोण बन्न नसकेको अवस्थामा त्यो स्तरबाट त्यो हावादारी किसिमका कुराहरू हुन्। पार्टी भन्ने कुरा सामान्य उसले चल्दैन। पार्टी चलाउने भन्ने कुरा सानो कुरा होइन, उसको निम्ति विचार चाहिन्छ, दृष्टिकोण चाहिन्छ र त्यसलाई हाँकेर लैजाने कुरा चाहिन्छ। पार्टीकै जिम्मेवार हो नि त, पार्टीमै जिम्मेवार। अब कुन पार्टीमा को छ, को को छ, को को बसेर चलाइरहेको छ भन्ने कुरा त कुन उमेरका अवस्थाका सबै लिडरहरू एक दुईजना छन्, पाँच सातजना छन् पार्टीमा अलि उमेर पुगेका वृद्ध, तर त्यहाँ युवाहरू पनि त छन् नि। त्यो युवाहरू छँदै छैनन् भनेर भ्रम दिएर त भएन नि।
होइन, मेरो प्रश्न कहाँनिर हो भन्दा दुर्गाजी, जस्तो लोकप्रियताको कुरा छ उठिरहेको छ, जस्तो लोकप्रियता कमाउनु अथवा चाहिँ बाहिर देखिनु, जनताको माझमा देखिनु भन्नु पनि त भोलिको राजनीति अथवा पार्टीलाई हाँक्ने विषयमा त अलिकति लोकप्रियता चाहियो नि त।
अब नेतृत्व त
त्यही प्रश्न चाहिँ जनताले के गरिरहेका छन् भन्दा कमरेड मोहन विक्रम र
लोकप्रियता
केसीजी भन्दा अर्को पार्टीमा देखिन सकेन, त्यस कारणले यो चाहिँ वृद्धहरूको पार्टी हो भन्ने आरोपको मात्रै प्रश्न हो यहाँ।
त्यो वाइघात कुरा हेर्नुहोस्। लोकप्रियता भन्ने कुरा कमाउनको निम्ति लोकप्रियताको राजनीतिले राजनीति सही दिशामा पुग्दैन। लोकप्रियता भन्ने कुरा होइन, वास्तवमा स्थापित राजनीति गरेर जानुपर्छ। राजनीति लामो समयसम्म आफ्नो उद्देश्य पूर्ति गर्ने किसिमले लागेर जानुपर्छ। त्यसमा युवा शक्तिहरूलाई सबैलाई जिम्मेवारी दिएको छ, सबैले आफ्नो जिम्मा निर्वाह गरिराख्नु भएको छ हो। अरू नजिम्मेवारी दिएको भने एउटा अध्यक्षको पोस्ट होला, एउटा महामन्त्रीको पोस्ट होला। अब त्योभन्दा अरू त जिम्मा त सबैलाई छ त पार्टीमा, थुप्रै युवाहरूलाई त त्यो सबै जिम्मा दिएको छ त, कहाँनिर दिएको छैन र? त्यो महामन्त्री पोस्ट एउटा पोस्ट मात्रै र एउटा अध्यक्ष पोस्ट, त्यति दुईटा चिजलाई लिएर यो के भने जनतालाई एउटा भुल भुलैयामा पार्नको निम्ति एउटा कोणबाट एउटा हावा जुन आइरहेको छ नि युवा युवा भन्ने, यो पनि एक प्रकारले कम्युनिस्ट आन्दोलनलाई धेरै ठुलो क्षति पुर्याउने किसिमले एउटा योजनाबद्ध किसिमले आइरहेको एउटा पिँढीको एउटा योजना सहित आएको दृष्टिकोण हो। यो सामान्य रूपमा आएको कुरा होइन। आन्दोलन नेतृत्वप्रति जनताको आस्था विश्वास जुन दरिबिलो देखेका छन् त्यसलाई सिद्धाउन राजनीतिक रूपले डिबेट गर्न सकेनन्, राजनीतिक रूपले उनीहरूका ती विचारहरूलाई डिबेट गर्न सकेनन्। अब उनीहरूले के गर्न थाले, खालि यो बुढालाई हटाइदियो, युवालाई राखिदियो। अब यो सोच नै गलत हो। यो सोचले कुन प्रकारले एउटा आन्दोलनलाई, एउटा विचार प्रवाह गर्ने चिजलाई कुन प्रकारले मोडेर कहाँ लगेर धस्दिन्छ, त्यो धस्नैको निम्ति यो आन्दोलनलाई नै सिद्धाउनको निम्ति, कम्युनिस्ट आन्दोलनलाई सिद्धाउनको निम्ति यो कोणबाट आएको। त्यसैले यसको पनि जोरदार रूपले विरोध गरेर चिरेर जान जरुरी छ। युवा हुँदैमा नेतृत्व त्यो नेता हुन्छ भन्ने कुरा होइन। त्यसैले नेता
दुर्गाजी, यहाँ फेरि एउटा अर्को प्रश्न पनि के पनि छ भन्दाखेरि जस्तो उहाँहरूले नै भाषण गर्दा देशको जिम्मा युवाहरूले लिनुपर्छ भन्ने त विभिन्न सभा सम्मेलनहरूमा देखिन्छ नि त। प्रश्न त्यो कारणले पनि प्रश्न गरेको हुनसक्छ, युवाहरूले गरेका हुन सक्छन् भन्ने पनि त बुझ्नु सक्छ।
युवालाई जिम्मै नदिएको भए त्यो कुरा आउँथ्यो। हामी त थाहा छ त, हामीलाई प्रत्यक्ष थाहा छ त, सबै ठाउँ युवाहरूको काँधमा छ त्यो जिम्मा। खालि भने नि मैले दुईटा पोस्ट हटाइदिनुहोस्, अरू त सब युवासँग त छ नि। सबै हामी पनि त युवैमै गनिन्छौँ, हामीलाई पनि जिम्मेवारी छ। हामीले त सकि नसकी धौधौ भइरहेको अवस्था छ, हामीले आफै पनि महसुस गरेका छौँ। वास्तवमा ती वृद्धहरूले कति लामो अनुभव, एउटा इतिहास बोकेका छन्, कति लामो दृष्टिकोण बोकेका छन्, विचार बोकेका छन्, जुन विचारको आधारमा उहाँहरूले कसरी अगाडि डोराइराख्नु भएको छ, त्यो चिजलाई हेर्दाखेरि हामी आफै छक्क परिरहेका छौँ नि। हामी युवा हौँ तर हामी छक्क परिरहेका छौँ। हामीले जिम्मेवारी त लिएका छौँ त, हामी सकिरहेका छैनौँ, जति गर्न पर्ने हामीले गर्न सकिरहेका छैनौँ। युवाहरूले जिम्मा नपाएका होइन, त्यो कोणबाट जुन कुराहरू आइरहेका छन् त्यसमा कुनै सत्यता नै छैन, कुनै सत्यताको आधारमा टिकेको त्यो विचार छैन। त्यसैले म प्रष्टै रूपमा के भन्न चाहन्छु भने यो आन्दोलनलाई ध्वस्त बनाउनको निम्ति, अहिलेको वैचारिक दृष्टिले परिपक्व नेतृत्वलाई सिद्धाउनको निम्ति यो नेतृत्वमाथिको आक्रमण हो। यो युवाको नामबाट घुमाउरो किसिमले नयाँ पिँढीलाई हो युवा युवा भन्ने बनाउने, अनि त्यो एकदम विचारमा अडान र दृढ भएर एकदम जुझारू प्रकारले जुन आन्दोलन हाँकिरहेको नेतृत्व छ त्यो नेतृत्वलाई आक्रमण हो। अरू विचारले गर्न सक्ने अवस्था भएन, केही भएन। अब घुमाउरो किसिमले के गरिदिने भने यो हावा फैलाइदिने, युवालाई नेतृत्व दिने। युवालाई त दिएको छ नेतृत्व, त नेतृत्व सबै युवाको काँधमा छ। जुन सङ्गठन हाँकेको हेर्नु सब युवाले हाँकिरहेको छ। उहाँहरूले त खालि नेतृत्व गरिदिनु भएको छ कि यो भूमिका यसरी जाओ, जिम्मेवारी तिमीहरूको, तिमीहरूले यो पुरा गरौ, त्यो सबै निर्णय जिम्मेवारी त सबै युवाको काँधमा छ। उहाँहरूले गर्ने भनेको निर्देशन, दिशा निर्देशन गरिदिनु भएको छ। त्यो हाँक्ने भनेको युवा पिँढीको जिम्मामा छ, त्यो सबै युवाको काँधमा छ। भलै अहिले युवा शक्ति जति मजबुत रूपले अगाडि जानुपर्ने हो त्यो जान नसकेको कुरा सत्य हो, त्यो नभएको कुरा सत्य हो, तर युवाले जिम्मेवारी पाएन भन्ने कुरा सरासर गलत कुरा हो।
होइन, यसरी पनि प्रश्न गर्न सक्छन्। जस्तो एउटा समयमा 5-6 जना संसद सहित सदनमा सडकमा नेतृत्व गर्ने पार्टी अहिले एउटैमा खुम्चेको कारणले पनि त प्रश्न गर्न सक्छन्। सायद तपाईँहरूले युवाहरूको कुरा नसुनेको कि नेतृत्व गर्ने व्यक्तिहरूले युवाहरूको कुरा नसुनेको हो कि भन्ने पनि त प्रश्न उठ्न सक्छ यहाँ।
प्रश्न जता गराए पनि हुन्छ, तर सदनमा सङ्ख्या कति थियो त्यसको आधारमा राजनीतिक मूल्याङ्कन गर्न सकिँदैन। राजनीति एउटा दिशा, जुन दृष्टि हो, जुन विचार हो, विचार एउटा सङ्ख्यासँग गएर तुलना गर्न सकिँदैन। वैचारिक दृष्टिले उसले लिएको विचार सही छ कि छैन त्यो व्यवहारमा लागू गरेर हेर्दाखेरि त्यसलाई बुझ्न सकिन्छ। विचारको कडी मापदण्ड त्यो सङ्ख्यासँग जान्न र त्यसरी जाँदाखेरि अहिले एकजना संसदमा टुङ्गिनुको पछाडि संसद बनाउँदाखेरि र विचारका कुरामा कति फरक हुन्छ भन्नुहोस्। संसद के का आधारमा बनाइन्छ? अहिले तपाईँले संसद भोट माग्न जानुहोस्, त्यहाँका जनताले तपाईँको विचार हेर्दैनन्। जब वैचारिक विचारको आधारमा मतदान हुन्छ तब त्यो बेलामा यो कुरा तपाईँले ल्याएको त्यहाँ मूल्याङ्कन हुन सक्छ। तपाईँहरूको यो विचारको कारणले गर्दाखेरि यो मत यहाँ चाहिँ तपाईँहरू सङ्ख्या यसमा गएर खुम्चिनु भयो भन्न सक्नुहुन्छ, तर अहिले भन्न सक्नुहुन्न, किनभने हामी प्रत्यक्षदर्शी छौँ, हामी उम्मेदवार पनि बनेका व्यक्ति हो, हामीले कुनै बेला उम्मेदवारी दिएर लडेर पनि आएको हो र अहिले पनि लडेको हो। त्यसैले के चिज हामीलाई प्रत्यक्ष थाहा छ भने गाउँ बस्ती सब यस्तो ध्वस्त भइसकेको छ कि वैचारिक आधारमा जनताले मत दिँदैन। अहिले मत पैसा फेको तमासा देखो, जसले पैसा खोलो बगाइदिन्छ त्यसैलाई मतदान दिन्छ, त्यसैलाई मत जाहेर गर्दै हिँड्छ। यस्तो यति दूषित वातावरण बीचमा राष्ट्रिय जनमोर्चा जस्तो पार्टी जसले एउटा विचारलाई अँगालेर स्पष्ट रूपमा त्यो विचार राखेर जनताको माझमा गएर मागेर त्यसरी यस्तो कालो धन्दा कालो बजारीको बीचबाट त्यो पैसाको रेलोभित्र त्यस्तो उसमा पैसालाई एकातिर थन्काएर वैचारिक कुराहरू लाँदै जनतालाई कन्भिन्स गर्दै मत लिएर एउटा पनि आउनु पनि धेरै ठुलो कुरा हो। अहिले तपाईँले चुनावलाई हेर्नुहुन्छ, चुनाव पुरै पैसामा, पुरै अहिले त कसले जितेर आउँछ भनेर हेर्नु भने ठेकदारले जितेर आउँछ, एउटा व्यापारीले जितेर आउँछ। जिन्दगीभरि राजनीति गरेर समाज सेवा गरेर जनताको उत्थानको निम्ति आफ्नो जीवनको आहुति दिएका त्यस्ता नेताहरूलाई मूल्याङ्कन यहाँ गर्दैनन्। यहाँ मूल्याङ्कन कस्तो हुन्छ, टप्पर टुया एकछिनको हावादारी कुरा गरिदिने अनि पैसा फ्याँकिदिने, त्यसको आधारमा मत सङ्कलन हुन्छ। त्यसैले सङ्ख्या र विचारलाई एकै ठाउँ अहिले तुलना गर्न मिल्दैन। त्यो खुम्चिनुको पछाडि धेरै पक्षहरू छन्।
होइन, यहाँ जस्तो तपाईँले यो विचारको कुरा गर्दै गर्दा राष्ट्रिय जनमोर्चाले जनताको माझमा विचार नलान सकेको पो हो कि भन्ने पनि प्रश्न उठ्ला। जस्तो चुनाव जित्नको लागि हुलको आवश्यकता हुन्छ, त्यही किसिमले कार्यकर्ता संरक्षण गर्ने कुरा पनि हुन्छ, त्यसैले पो प्रश्न गरेका हुन् कि जस्तो तपाईँहरू संसदमा गएर संविधानमा केही फेरबदल गर्ने कुराहरू संसदमा जबसम्म बहुमत हुँदैन, आफूहरूसँग पर्याप्त संसद हुँदैनन् र कानुन संशोधन गर्न सकिन्न, र तपाईँहरूले यो हुल बनाउन किन सक्नु भएको छैन? जस्तो आफ्नो विचारलाई जनताको माझमा किन लग्न सक्नु भएको छैन?
विचारलाई जनताको माझमा हामीले लाँदै गर्दा जति लानु पर्ने त्यति नसकेको कुरा सत्य हो। त्यो अब सङ्गठनको हिसाबले पनि सङ्गठनमा अहिले मान्छे पार्टीमा लाग्दाखेरि आफूले व्यवहारिक रूपले गाउँघरमा जाँदाखेरि के महसुस गरियो भनेदेखि त्यहाँ जाँदाखेरि उनीहरूले सबैभन्दा पहिले हरेक घटना परिघटनाहरू हुन्छ, पैसा जहाँ गयो पनि जाँदा बित्तिकै यहाँ तपाईँहरूले कति लगानी गरिदिन सक्नुहुन्छ, यसको निम्ति तपाईँहरूले कति बजेट दिन सक्नुहुन्छ, यो कुलोको निम्ति कति दिन सक्नुहुन्छ, सबै चिज अहिले अर्थसँग जोडेर आएको छ कि मान्छेले वैचारिक रूपले त्यसले भोलि हुने देशमा हुने दूरगामी दुष्परिणामहरू भन्दा पनि तत्काल मैले के पाउँछु, तत्काल के फाइदा हुन्छ, त्यसको आधारमा पार्टी पनि चुन्ने, फेर्ने, छोड्ने, कुनै वैचारिक रूपले विमति भएर अथवा असहमत गरेको कारणले पार्टी छोड्नुभन्दा पनि अहिले हामीले पछिल्लो आवरमा देखिरहेका छौँ, पार्टीमा कुन पार्टीमा लाग्यो भने कति फाइदा हुन्छ, मैले कुन पोस्ट पाउँछु, अनि मेरो पुस्तालाई कति पैसा जम्मा गर्न सक्छु, कति लिन सक्छु, अनि त्यो किसिमको एउटा माहौल त्यो तयार भएको छ। त्यसले गर्दाखेरि त्यो हुललाई समेटेर, त्यो हुललाई राखेर त्यसलाई परिष्कृत बनाएर लैजानको निम्ति ती मान्छे नै आउन खोज्दैनन्। विचार सही छ भन्छन्। राजनीतिक रूपले यो जनमोर्चाको विचार एकदम सही छ, एकदम सही उठाउनु भएको छ तपाईँको साथमा है भनेर मुठी पनि उठाउनुहुन्छ थुप्रै साथीहरूले, गाउँघरमा गयो सबले भन्नुहुन्छ तपाईँहरूसँग है हाम्रो समर्थन है, यो संहिता विरोध गर्नुभएको छ हाम्रो समर्थन है, तर मत दिने बेलामा उहाँहरूले अन्यत्रै दिनुहुन्छ। त्यसले के बुझाउँछ भने विचारलाई भन्दा पनि प्राथमिकता तत्काल नाफा घाटा, आफूलाई कति नाफा हुन सक्छ अनि आफ्नो महत्वाकांक्षा कहाँ गएर पूर्ति हुन सक्छ, त्यसको आधारमा पार्टी चार्ने, पार्टीमा सम्मिलित हुने, त्यो किसिमको ठुलो पैमानामा त्यो वातावरणको विकास भएर गइरहेको छ अहिले। त्यसैले गर्दाखेरि उहाँहरूलाई हामीले समेट्न चाहँदा चाहँदै पनि, बुझाउन चाहँदा चाहँदै पनि, कतिपयले त बुझेर पनि तत्काल यो फाइदा छैन, कुरा ठिक हो तर फाइदा चाहिँ छैन। त्यसैले गर्दाखेरि मैले तत्काल कहाँ फाइदा हुन्छ, मलाई कहाँ नाफा हुन्छ भन्ने किसिमले राजनीतिक पार्टीहरूमा फेर बदल जाने, फुटाउने, लैजाने, अनि त्यो लैजाँदाखेरि अलिकति झुन्डमा गयो भने अलि पोस्ट पाइएला भनेर त्यस्तो किसिमको चलखेल र त्यो किसिमको वातावरणको ठुलो चर्को रूपमा विकास भएको हुनाले जनमोर्चा पार्टीमा बस्दाखेरि आस्था, विचार, अनुशासन, नैतिकताको राजनीति बोक्दाखेरि अहिलेको यो बिग्रेको समाजमा यसले महत्त्वपूर्ण ठाउँ जुन पाउनु पर्ने यो पार्टीले त्यसले पाएको छैन। अब हामीले जाँदै गर्दाखेरि हामीलाई आशा छ, विश्वास छ, हामीले लाँदा जति पर्ने हो त्यति सकेका छैनौँ, हाम्रो सङ्गठन जति मजबुत बनाउन पर्ने हो त्यति सकेका छैनौँ। यसमा थुप्रै पाटाहरू मैले भने, एउटा पाटो त त्यो पनि छ उपयोगितावादी राजनीति अहिले जताकतै, र त्यसले गर्दाखेरि पनि त्यो भइरहेको छ। तर पनि हामीलाई विश्वास छ, हामीले गर्दै जाँदाखेरि कति पिँढी जान्छ त्यो भन्न नसकेला, तर एउटा न एउटा पिँढीले पछि मजबुत किसिमले यसलाई समेटेर लैजान सक्ला भन्ने आशाको साथ हामी सकेको गर्दै अगाडि बढिरहेको अवस्था छ। अब आशावादी छौँ, तर समाजप्रति धेरै प्रकारको आक्रमण छ यो जनमोर्चामाथि। त्यो आक्रमणको बीचबाट पनि जनमोर्चाले आफ्ना विचारहरू, जनतालाई सचेत बनाउने कामहरू, राष्ट्र जोगाउने अभियानमा लाग्ने कामहरू निरन्तर गर्दै गइरहेको छ। यो एउटा सफल पाटो पनि हो यो पार्टीको, र त्यसलाई हेरौँ अब हामीले आन्दोलन गर्दै जाँदा कहाँसम्म पुर्याउन सक्छौँ।
हस्
अब जिम्मेवारीलाई बोध गरेरै हिँडिरहेका छौँ, हेरौँ अझै कति लैजान सक्छौँ, लैजान्छौँ।
हस्, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जस्तो अब फेरि 84को तयारीको बारेमा पनि केही कुरा राख्नुहुन्छ कि? जस्तो 84मा पनि तपाईँहरू फेरि एक्लै चुनाव लड्ने हो कि मिलेर लड्ने हो कि तपाईँहरू राष्ट्रिय जनमोर्चा एक्लै चुनाव लड्ने हिम्मत किन राख्नुहुन्न? यो बारेमा पनि केही राख्नुहोस् न।
अहिले राष्ट्रिय जनमोर्चाले 84को चुनाव आफ्नो तयारी छ एक्लै लड्ने, राष्ट्रिय जनमोर्चाले एक्लै नै लड्ने भनेर त्यही प्रकारको तयारी गर्दै गइरहेको छ। परिस्थिति, आवश्यकता, समय कस्तो आउँछ त्यतिखेर 84सम्म के हुन्छ, तर अहिलेको माहौल सबै दृष्टिले हेर्दाखेरि हामीले जनमोर्चाले त्यही किसिमको तयारी गरेको छ कि राजनीतिक रूपले भिन्न र राजनीतिक रूपले सचेत बनाउनको निम्ति एक्लै चुनाव लड्दा जति राम्रो तरिकाले हामीले आफ्नो भूमिकाहरू निर्वाह गर्न सक्छौँ, आर्थिक दृष्टिले पनि हामीलाई धेरै सहज हुन्छ एक्लै चुनाव लड्दा। यो सबै विषयहरूलाई हेरेर राष्ट्रिय जनमोर्चा आफ्नो एक्लै लड्ने तयारीमै छ। भोलिको परिस्थिति, समय अवस्था, आवश्यकता र त्यो समयले गर्ने माग, त्यसलाई हेरेर नै फेरिको दिनमा आउने 84को उसमा आइसक्दाखेरि एउटा निर्णय लिएर जान्छ। तर अहिले चाहिँ उसको आफ्नो एक्लै लड्ने तयारी नै पुरा गरेर गइरहेको अवस्था छ।
यो चुनावी तालमेल तपाईँहरूले गर्दै गर्दा जस्तो 2 पटक 3 पटक चुनावी तालमेल गरिसक्नुभयो पछिल्ला चुनावहरूमा, अब के पार्टीको अस्तित्व सकिएको जस्तो लाग्दैन यसरी चुनावी तालमेल गरिरहँदा पछिल्लो पटक? त्यही अस्तित्व जोगाउन फेरि अहिले नयाँ 84मा चाहिँ त्यो योजना बनाउनु भएको हो कि कतै?
चुनावी काल त्यस्तो चाहिँ चुनाव हामीले संयुक्त रूपमा लडेकै कारण यस्तो कमजोर अवस्था हुँदै गयो भन्ने कुरा होइन। यो यसको पार्टीहरू राजनीतिक रूपले सचेत एउटा पार्टी कमजोर हुनुको पछाडिका कारण थुप्रै हुन्छन्, विविध हुन्छन्। राष्ट्रिय, अन्तर्राष्ट्रिय, आर्थिक दृष्टिले, अब समाजमा भएको उपयोगितावादी नीतिको कारणले त्यो उपयोगितावादी नीति अहिले एकदम प्रचुर रूपमा अगाडि बढिरहेको अवस्थामा त्यसलाई चिरेर जाँदै गर्दाखेरि यो उतार चढावको कुरा हो। तर राजनीतिक अस्तित्वको कुरा गर्नुहुन्छ भनेदेखि अहिले पनि राष्ट्रिय जनमोर्चा वैचारिक रूपले आफ्नो अस्तित्व यति दह्रोसँग जोगाउन सफल भएको छ। थुप्रै पार्टीहरू, सानो पार्टी भन्ने ठुला पार्टी भएको पार्टी पनि पछि सानो भएर सिद्धिएर गएको अवस्थामा यो पार्टी निरन्तर आफ्नो राजनीतिक सही दिशा अवलम्बन गरेर नेतृत्व गरेकै कारणले गर्दाखेरि अहिलेसम्म यसको अस्तित्वमा कुनै आँच आएको अवस्था छैन। यसले राम्रै तरिकाले काम गर्दै अब आफ्नो सङ्गठनलाई अनुशासित प्रकारले चलाउन पनि सफल भएको अवस्था हो र त्यसरी अगाडि गइरहेको अवस्था छ। अब चाहिँ यसलाई राम्रो तरिकाले अगाडि लैजानको निम्ति धेरै कोणहरू छन्, ती कोणहरूको उसको चाहिँ प्रतिपाद गर्दै प्रतिवाद गर्दै जान पर्ने जरुरी छ। अब त्यसलाई त्यो किसिमले लैजाँदै गर्दाखेरि 81को चुनावसम्म एउटा संसदको सङ्ख्या मात्रै ठुलो बनाएर मजबुत देखिने पार्टी भन्ने होइन। संसदको सङ्ख्या एउटा अङ्कगणित हो, तर राजनीतिक दृष्टिले अझै बलियो बन्दै गइरहेको छ। किनभने जुन विचार यो राष्ट्रिय जनमोर्चाले जनतामाझ लगेको छ, जहाँ जनताको अगाडि ल्याएको छ, जुन विचार राखेको छ, त्यसले देशको भविष्यलाई निर्धारण गरिरहेको छ, देशको नेतृत्व गरिरहेको छ। त्यसैले गर्दाखेरि वैचारिक दृष्टिले धेरै बलियो, अहिले पनि धेरै मजबुत, धेरै बलियो धरातलमा उभिएको राष्ट्रिय जनमोर्चा यो पार्टी छ। त्यसैले यो पार्टीलाई अझै मजबुत बनाउने किसिमले जान जरुरी छ। जनताहरूलाई उपयोगितावादी नीतिको विरुद्धमा, व्यक्तिवादी महत्वाकांक्षाको विरुद्धमा उनीहरूलाई सचेत बनाउँदै एउटा दार्शनिक दृष्टिले पनि उनीहरूको विचार हेर्ने दृष्टिकोणलाई अलिकति बनाएर लैजानलाई धेरै समय लाग्न सक्छ। एकैचोटि त्यो काम भइहाल्छ भन्ने होइन, तर त्यो टाइम लाग्दा लाग्दै पनि त्यो निरन्तरता भयो भनेदेखि त्यो सफल भइन्छ। त्यही भएर एक दिन सफल हुन्छौँ भन्ने आँटको साथ नै यो राष्ट्रिय जनमोर्चा लगातार अगाडि बढेको छ र अवश्य पनि यसले त्यो सफलता पनि हासिल गरेर छोड्छ भन्ने हामी।
हस्, अन्तिममा समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मैले सोध्न छुटाएका र यहाँले भन्न चाहेका केही कुराहरू भइराख्न सक्नुहुन्छ।
नेपाली एकता सन्देश जापानले अहिले राष्ट्रिय जनमोर्चाको विचारलाई सबै जनतामाझ लैजानको निम्ति एउटा जुन आधार, जुन मौका, जुन अवसर दिनुभयो, त्यसको निम्ति नेपाली एकता सन्देश जापानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चैत्र 24 देखि 30 गतेसम्म काठमाडौँ केन्द्रित आन्दोलन, जसले संघीयतालाई खारेज गर्नको निम्ति एउटा ठुलो ठुलो धक्का पुऱ्याओस्, संघीयताको जगलाई हल्लाइदियोस् भन्नको निम्ति जुन कार्यक्रम घोषणा गरेको छ राष्ट्रिय जनमोर्चाले, यो कार्यक्रमलाई पूर्ण रूपले सफल बनाउनको निम्ति देश विदेश जताकतैबाट आर्थिक, भौतिक, नैतिक हरेक दृष्टिबाट यो संघीयतालाई खारेज गर्ने आन्दोलनमा यहाँहरूको सहभागिता, यहाँहरूको समर्थन, सहयोग सबै जुटोस्, यही मैले विनम्र अनुरोध गर्छु। र राष्ट्रिय जोगाउने अभियान हो राष्ट्रिय जनमोर्चाले ल्याएको, त्यसैले यो राष्ट्रिय जोगाउने अभियानमा संघीयता खारेज गर्नको निम्ति र राष्ट्रलाई जोगाउनको निम्ति हामी सबै एक आपसमा हातेमालो गरेर अगाडि बढौँ, यही सन्देश दिन चाहन्छु। देश रहे पार्टी चलाउने हो, पार्टी जुनसुकै पार्टीमा बस्नुहोस्, तर हामी नेपाली हौँ, नेपाल जोगाउँ पहिला। त्यसैले नेपाल जोगाउने अभियान हो यो संघीयता खारेजीको अभियान। यसमा यहाँहरू सबैको सहयोग समर्थन हुनेछ भन्ने यही विनम्र अनुरोध गर्दै फेरि पनि अवसर दिनुभएकोमा सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।